अन्त ब्युटिफुल पिपल, यो भ्लगको अन्त अन्तमा भन्ने छौँ, या त हामीले गान्तोक छोड्यौँ, या त हामी गान्तोक फर्किन्छौँ, या त हामी घरमै बस्नु थाल्यौँ। यो कुराहरूमा हामी छलफल गर्नेछौँ यो भ्लगको अन्ततिर।
लभ दादा एकदम भिलेज लाइफ इन्जोय गर्दैछ गमबुट लाएर।
मान्छेको मुहारै मिठो, मुहारै मिठो, बोली मात्रै तितो छ। So yes guys, hello and namaste सबैजनालाई, welcome back to another episode of Love the Vlogs. Full vibe with good style, watch Love the Vlog with big smile. त्यही चाहिँ beautiful people, new day new भ्लगमा तपाईहरुलाई एकदमै स्वागत छ। भ्लग स्टार्टिङ तपाईहरुले आजकल याद गर्नुहुँदै होला, म घरैबाट मात्रै गरिरहेको छु है। अन्तको दार्जिलिङ बिहामा गएको थिएँ, रमाइलो गरेँ, त्यहाँ मान्छेहरू मलाई धेरै राम्रो लाग्यो जहाँ पनि गएको थियौँ। माने भन्ज्याङदेखि मुनि गएर पारिपट्टि गाउँमा गएको थिएँ, बतासे समथिङ त्यहाँ डाँडामा। अन्त एकदम रमाइलो लाग्यो त्यहाँ। डे टूको पनि भ्लग गर्दै भएको थिएँ, तर बिहा धेरै बेसी बिहा खुवाइ भएर अलिकति बिसन्चो भएको थिएँ।
नहीं नहीं नहीं, नहीं साळुंखे, यहाँ कुछ तो गड़बड़ है।
अन्तको हामी आउँदा ओर्दा साह्रै ढिलो पनि भएको थियो, त्यसले गर्दाखेरि मैले भ्लग गरेन। ब्युटिफुल पिपल, हिजो मैले एक दिन मिस गरेको छु, त्यसको लागि म धेरै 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 क्षमा चाहन्छु है। अन्त जतिजनाले पनि सब्सक्राइब गर्नुभएको छ र बेल आइकन थिच्नु भएको छैन, बेल आइकन थिच्नुहोस् ताकि भ्लगको अपडेट तपाईँहरूलाई आओस् भनेर है। र आजकल चाहिँ डेली भ्लग हाल्दैछु, अन्तको ताकि तपाईँहरूलाई पनि यसो अब तपाईँहरू कति ग्याप गर्थेँ, अब चाहिँ ग्याप नहोस् भनेर है। आजको कन्टेन्ट एकदम दामी छ गाइस। आज चाहिँ एउटा अलिकति कन्टेन्ट टाइपकै हो, तर अब त्यो स्क्रिप्टेड सिस्क्रिप्टेड त्यस्तो केही होइन। आजको भ्लग एकदम राम्रो छ,
अभी मजा आएगा ना भिड़ो।
हेलो एभ्रिवान, मैले चाहिँ भर्खर रिसेन्टली इन्स्टाग्राम चलाउँदै गर्दा जस्तो स्क्रोल गर्दै गर्दा चाहिँ एकजना बहिनीको चाहिँ मैले पोस्ट हेरेँ होइन, र उसको चाहिँ पुरा बेसी एक्नेहरू आएको रहेछ। र उसले चाहिँ के गरेछ भन्दा चाहिँ उसले चाहिँ बाथमा केयर गरेछ होइन, र उसको एक्ने त रिमुभ भएछ, तर उसको स्कारहरू चाहिँ त्यस्तो फेड भएन रहेछ। हामी प्रायः जस्तो वुमेनहरूले चाहिँ के गर्छौँ भन्दा चाहिँ अब फर्स्ट फर्स्टमा हामी यादै गर्दैनौँ होइन, र बिग्रेपछि चाहिँ हामीलाई पुरै साह्रो पर्छ नि त अब स्किन फर्ममा ल्याउनु। अब बिग्रेपछि त्यही भएर चाहिँ हामीले चाहिँ सुरु हुँदा नै हाम्रो स्किनहरू ड्यामेज हुनुभन्दा अगाडि नै हामीले पहिल्यै याद गऱ्यौँ भने चाहिँ त्यस्तो प्रब्लम हुँदैन हामीलाई पछाडि गएर होइन। र हाम्रो मेन चाहिँ के हो भन्दा चाहिँ अब हाम्रो पिरियड्स हुँदाखेरि चाहिँ पुरै बेसी स्किनमा प्रब्लमहरू आउँछ होइन, त्यतिखेर चाहिँ झन् मेन याद गर्नुपर्छ हामीले। र आजकल चाहिँ एकदमै सजिलो भएको छ के भन्दा चाहिँ हामीले अब युट्युबमा, च्याटजिपिटीमा, गुगलतिर सर्च गरेर हेर्छौँ हामीले होइन हाम्रो स्किनको लागि, तर त्यो चाहिँ एकदमै गलत हो हाम्रो लागि। र मलाई चाहिँ एकदमै बेस्ट लागेको चाहिँ तपाईँहरूलाई म पहिल्यैदेखि भन्दै आइरहेको छु, केयर स्किन चाहिँ तपाईँहरूको लागि अब एकदमै बेस्ट छ। मलाई यति बेसी फापेको छ केयर स्किन, तपाईँहरूले मलाई डेली भ्लगमा हेर्नु सक्नुहुनेछ। एकदमै सजिलो छ यो एप चलाउनु चाहिँ, हामीले अरू सर्च गरिबस्नु पर्दैन किनकि यसमा त स्किन एनालाइज हुन्छ होइन। र यो केयर स्किनमा चाहिँ एकदमै राम्रो चाहिँ के छ भने चाहिँ हाम्रो स्किनहरू डिटेक्ट गरेर एनालाइज गरेर हाम्रो आफ्नै लागि प्रडक्ट बनेर आउँछ। मेरो स्किनमा कुन चाहिँ प्रडक्ट लाग्छ त्यही बनेर आउँछ। यो चाहिँ एकदमै राम्रो छ। म तपाईँहरूलाई पहिल्यैदेखि भन्दै आइरहेको छु यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर होइन, तपाईँहरूले मलाई पनि हेर्नु सक्नुहुनेछ। मेरो चाहिँ एकदमै इम्प्रुभ भएको छ। पहिला अब मेरो भ्युवर्सहरूलाई याद छ होइन, म डेली भ्लगमा पनि भनी देखिराख्नुहुन्छ तपाईँले मलाई। त्यसले गर्दाखेरि अब हामीले किन अरू एपहरू खोलिबस्नु, अरू एपहरू हेरिबस्नु होइन, हाम्रो एकदमै टाइम वेस्ट मात्रै हुन्छ। किनभने अब यो केयर स्किनमा चाहिँ सबै स्किन एनालाइज हुन्छ होइन, हाम्रै लागि प्रडक्ट बनेर आउँछ। तपाईँहरूको अब मलाई लाग्दैन, म मेरो तपाईँहरूलाई लाग्दैन भनेपछि त अब आफ्नै स्किनको बनेर आउँछ नि त होइन। अन्त त्यही हो, अब यो अहिले त झन् एआईको जमाना हो होइन, र हामीले अब एआईको जमानामा एकदमै हामीलाई चलाउनु एकदमै सजिलो छ। र मलाई चाहिँ लाग्छ यो केयर स्किन चाहिँ एकदमै राम्रो छ, तपाईँहरू पनि एकखेप चलाउनुहोस् होइन। मेरो तपाईँहरूले हेरिरहनुहुन्छ भने चाहिँ मेरो चेन्जेस देखेर पनि तपाईँहरू एकखेप चाहिँ युज गर्नुहोस्, फाप नफाप तपाईँहरूलाई हो होइन। एकखेप चलाएर चाहिँ हेर्नुहोस्, इफ तपाईँहरूलाई फाप्यो भने एक खेपमा याद पाउनुहुन्छ होइन, फापेन भने चाहिँ तपाईँहरू नचलाउनुहोस् होइन। कुपन कोड युज गर्नुभयो भने तपाईँहरूले 100 रुपिस अफ पाउनु सक्नुहुनेछ। र त्यो लिङ्क चाहिँ तपाईँहरूलाई कमेन्ट र डिस्क्रिप्सनमा पिन गरिदिन्छु, तपाईँहरूले त्यहाँ गएर चेक गर्नु सक्नुहुनेछ।
तपाईँहरूले त्यसको लागि अन्तसम्म हेर्नुपर्ने हुनेछ है। हिन्ट मैले स्टार्टिङमै दिएको छु, मैले के हिन्ट दिएको थिएँ गाइस त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोस् होला है। अन्त अहिले फिलहाल यहाँ घरमा सबैजना रेस्ट गरिरहेछ, मम्मी बाबाहरू केही कामले गर्दा साङखोला जानुभयो, त्यहाँदेखिको बुनु स्कुलबाट आएर रेस्ट गरिरहेको छ। मलाई भोक लाग्यो है, अन्त मोमो खान जान्छु भनेको ऊ तल, प्रमिला चाहिँ नजाने अरे। अन्त ऊ र बेबी चाहिँ अहिले तल सुतिरहेको छ रुममा हो। अन्त यहाँ मेरो साथी लिम्बू साथी जो चाहिँ अस्ति भ्लगमा पनि थियो, ऊ चाहिँ यहाँ आफै आफै फिटर काम गर्छ यो केटाले। अन्त उसले आज यहाँ दिनभरिमा उसको बुढीकोबाट गाली खाई खाई भए पनि यहाँ गाडीमा के काम गर्यो भन्दा उसले यहाँ टक्कै यहाँ मुनि यो म्याट लगाएको छ मेरो साथीले, यहाँ चट्टै पाराले म्याट लगाएको छ, यस्तो पछाडि मुनिबाट दामी देख्छ, म्याट लगाएको छ मेरो साथीले। अन्तको तपाईँहरूलाई कुनै भ्लगमा भन्ने छु फिलहाल यो गाडी कसको भनेर। अहिले त मैले यसमा हक्न दिँदा पनि हुन्छ हो, मेरो केही लाग्दैन यो गाडीमा फिलहाल चाहिँ। यहाँ साथी घरमा बसेको बेला काटकुट काटकुट पारेर मिस्त्री काम गरिरहेको छ यहाँ। के भन्नुहुन्छ भाइ? हँ? बुढीले गाली गरेन तँलाई दिनभरि गाडीमै बस्यो भन्दा? हँ? चुटिस चुटिस। गाइस यो मान्छे चाहिँ कस्तो हो भने बुढी नहुँदा बाघ हो बाघ, बुढी आएपछि फेरि बिरालो हुन्छ। त्यस्तो सबैजना त्यस्तै हुन्छ, मलाई याद छ, म पनि त्यस्तै छु बुढीसँग चाहिँ।
बात तो सही है।
के गर्नु अब, अर्काको छोरी ल्याएपछि उनीहरूको कुरा सुन्नै पर्यो, बुझ्नै पर्यो, टेर्नै पर्यो, गाली खायो नि एउटा कानले सुन्नै पर्यो, अर्को कानले फाल्नै पर्यो। बुढीलाई हात उठाउनु भएन, माया गरेर राख्नु पर्यो अर्का छोरी ल्याएपछि है। त्यही हो भिडियो पिपल, हेर्दैछौँ यो भ्लग के कसो हो। तपाईँलाई भन्दैछु यो भ्लग एकदमै रमाइलो भ्लग हुनेछ है। अन्त हामी आजकल किन घरमा मात्रै छौँ, कि त हामीले गान्तोक छोड्यौँ कि या त गान्तोक छोडेको छैनौँ कि, यो कुराहरूको बारेमा आज भ्लग हो। सो त्यसले गर्दाखेरि गाइस एकदम इन्ट्रेस्टिङ हुनेछ, stay tune for that. चलो गाइस, धेरै दिन बाद बेबी प्रलप तपाईँहरूले देख्नुहुँदैछ यहाँ। बेबी प्रलपलाई, बेबी प्रलप के बोलिदिनु त्यहाँ? हेलो भन्नु सबैजनालाई छिटो। Hello everyone, how are you all? I am doing fine. आज चाहिँ बाबा घरमा बस्नुभयो भन्नु नि बेबी। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, पछि मै चलाउँछु यो च्यानल भनिदिनु नि प्रलप। कि कसो गर्ने प्रलु? हट हेलो भनिदिनु पर्यो, हेलो भनिदिनु, हेलो एभ्री वान गरिदिनु नि, हेलो एभ्री वान भनिदिनु न।
खै तपाईँको कप?
म बाबाको छोरा हो भन्नु नि बेबी। बेबी कसको छोरा हो, मामा कि बाबा?
ल तपाईँको कप छैन त,
Cup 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 cup, I don't know where is my cup. अन्त गाइस प्रलप चाहिँ आजकल एक्लै मजाले खेल्छ, उसलाई मान्छे बेसी चाहिँदैन अघि, तर उसलाई उसको बाबा चाहिन्छ, बाबा घरमा हुनुपर्छ। भर्खर पनि उठेर आइस, मलाई देखेन हो, अन्त मन दुखाइरहेको थियो। ए यो चाहिँ बोसङ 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 गरिदिनु न भाइ, ऊ भनिदिनु न, ऊ ऊ लाग्यो त, ऊ भनिदिनु ऊ।
चिनी लागेको छ यसमा।
अन्त गाइस यहाँ पछाडि देख्न सक्नुहुन्छ मेरो प्यारी मेरी माया डल्लीले चिया बनाउँदैछ, बेलुकाको evening tea.
Hello guys, welcome back to our channel.
यतिको जोस हुनु पर्यो नि, यतिको जोस हो। अनि
यस्तो भन्छ नि क्या अरूले, welcome back to our channel of the vlog.
Baby big smile, खोइ स्माइल छिटो स्माइल गर्दिनँ, स्माइल स्माइल गर्दिनँ बेबी, बाबा भन्दिनँ न, बाबा भन्नु खोइ छिटो बाबा भन्नु। सो गाइस आजकल चाहिँ प्रलपको निकै बोली फुटेको छ, जस्तै बाबा मामा अन्त धेरै वर्डहरू भन्छ, क्लियर भन्छ हो। अन्तको प्रलप अहिले 18 मन्थ्स रनिङ हुँदैछ। अन्त उसको धेरै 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 दाँतहरू पनि पलाइसकेको छ अहिले, चिची खान्छ मजाले प्रलपले नि। प्रलप अरू के के गर्छ भनिदिनु न सबैजनालाई।
मम्मालाई पुरा सताउँछ भनिदिनुहोस् न, कतिको सताउँछ मम्मालाई? म पुरा बदमास गर्छ भनिदिनु न।
मामालाई म बदमास छु भनिदिनु न।
प्रलपले लगाइदिएको टिका हो यो चाहिँ, भर्खर टिका लाउँदैछ उसको।
लु खेल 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 खेल। उसलाई चाहिँ हामी प्रायः जस्तो फोनभन्दा पनि एक्लै बेसी छोडिदिन्छौँ होइन, ताकि उसको अब ब्रेन मजाले डेभलप होस्, फोनमा बेसी नझुन्डोस् भनेर। प्रलुको केस चाहिँ जन्मिँदा पनि लामो थियो, अहिले त झन् दामी भएको छ।
तर छेवार कहिले आउँछ र काटिदिउँ भइसक्यो मलाई, किन उसलाई गरममा साह्रै साह्रै पर्छ हो। कहाँ जानु भएको बेबो? Bye bye. खै बाबा बाई, से बाई टु बाबा। ठोलु हिँड्यो हिँड्यो मान्छे हिँड्यो। बाई बाई ठोलु ठोलु। बडालाई बोलाउनु त उताले चिया खानु। अब मेरो साथीले पनि चिया खानु बोलाउँछु। अन्त बुनु चाहिँ ड्युटीबाट आएर यहाँ मस्त सुतिरहेछ, बाबाहरूले उसलाई लगेन भनेर मन दुखाएर। ओइ केटा बोल चिया। अन्त त्यो ब्युटिफुल साँझ परिसक्यो है, तिमीतारकोतिर घाम डुबिसकेछ। अन्तको मजाको साँझ भइरहेको, साँझ त होइन भर्खर भर्खर घाम डुब्दै गरेको हो है। अन्तको त्यही छ, म चाहिँ अहिले कस्तो फिल गरिरहेको छु भने चाहिँ धेरै बिरामी खालके, किनकि अस्ति नाथाङ भ्याली जस्तो गएर फर्केँ त्यस्तै घरमा बसेर भोलिपल्ट दार्जिलिङ गएको नि त। सो मेरो 4-5 दिन चाहिँ पुरै चिसो चिसो जग्गामा भएर होला पुरै जिउहरू यस्तो पुरा कडङहरू दुखिरहेको छ हो। यहाँ उसको फुपू उठेछ यहाँ, खुसले थाइल्यान्डबाट ल्याइदिएको बाम देखाइदिएन, थाइल्यान्ड बाम।
I am addicted to you.
भाइलाई नदे बुनु। बेबी जाउँ, बुबु खानु जाउँ प्रलु। बाबा गएको, बाबा गएको, बाई बाई। ए ल ल आउनु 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 छिटो आउनु। चिची अङ्ग अङ्ग अङ्ग। म कहीँ जानु हुँदैन गाइस। उसलाई पुरा आजकल मसँग पुरा एट्याचमेन्ट छ उसलाई हो। अब अहिले म जान्छु भने यहाँ हेर्नुहोस् न यस्तो भइरहेछ, बाउ छोराको रिलेसनसिप डरै छ। अन्त मेरो बुढीले भोक लाग्यो भनेर अब यहाँ फ्राइड राइस, इङ्ग्लिसमा चाहिँ फ्राइड राइस, नेपालीमा भुटेको भात चाहिँ बनाउन आँट्यो हो।
ल्याउनुहुन्छ भाइ ल्याउनु कि।
बाई बाई नखाऊ हौ नुडल्सहरू त राम्रो होइन नि, भोक लागेको बेला त्यही चाहिन्छ सबैलाई। प्रलु टोपी लायो अब। बाबा पापा, बाबा पापा छिटो, खोइ बाबा पापा गर्नु के खाएको सुपारी। अन्त बिल्लु पिपल यो भ्लगको अन्त अन्तमा भन्ने छौँ, या त हामीले गान्तोक छोड्यौँ, या त हामी गान्तोक फर्किन्छौँ, या त हामी घरमै बस्नु थाल्यौँ। यो कुराहरूमा हामी छलफल गर्नेछौँ यो भ्लगको अन्ततिर। सो अहिले फिलहाल चाहिँ हामी प्रल्लभको मिल्क हाम्रो टी टाइम इन्जोय गर्ने।
सो गाइस अब चाहिँ साँझ भइसकेको छ हो। सब दादाले चाहिँ यहाँ पानीहरू हाल्नु स्टार्ट भइसकेको छ हो। यहाँ कोपी रोपेको छ। अन्त लभ दादा एकदम भिलेज लाइफ इन्जोय गर्दैछ, गमबुट लाएर दामी सुट गर्दो रहेछ हौ।
कान्छीको मुहारै मिठो, मुहारै मिठो, बोली मात्रै तितो छ।
लभ दादा चिसो चिसै रहेछ, बेसी नहाल्नु नि, चिसो चिसो खासमा दिन बिराउँदै हाल्नु पर्ने हो नि। अन्त हाम्रो कुखुराहरू यहाँ हुनुहुन्छ। अब चाहिँ हामी यहाँ अरू पनि सब्जीहरू हाल्नु छ, तर भ्याएकै छैन हो। भ्याउनु त भ्याउँछ, आज त फ्री थियो, तर हामी अलिकति अल्छी भएछ गाइस। मेरो छोरा चाहिँ यहाँ खालि बाहिर जाउँ भन्छ, उयो नि खुसी भएको। भाइ गरम भयो त मलाई त।
बेबी नो नो मामा आयो।
गाइस what a beautiful भइरहेको छ यहाँ स्काई चाहिँ।
Few inches later.
So yes hello guys, welcome back. अहिले टाइम भइसकेको छ र सबै कामहरू सकिसकेको छौँ है, र टाइम भयो भ्लग एड गर्ने। किनकि आज म तपाईँलाई भनेको थिएँ कि त हामी घरमै बस्न थाल्यौँ, या त गान्तोक छोड्यौँ, या त गान्तोक फर्किन आँटेको छौँ। यो कुराहरू तपाईँहरू कतिजनालाई माइन्डमा अस्तिदेखि चलिरहेको होला, हाम्रै माइन्डमा पनि चलिरहेको छ यो कुरा है। अन्तको तपाईँहरू कतिजनाले कमेन्ट पनि गर्नुहुँदै थियो, तपाईँहरूले गान्तोकको रुम के गर्नुभयो, तपाईँहरू घरमा आजकल किन हुनुहुन्छ, अन्तको त्यो कमेन्टहरू धेरै आइरहेको थियो है। त्यसले गर्दा आज मलाई कमेन्ट चाहिँ बाबा मम्मीसँग बसेर नै यो कुरा चाहिँ तपाईँहरूको अगाडि भन्नु मन थियो, तर बाबा मम्मीहरू आज धेरै ढिलै भइसक्यो है। अन्त डेली भ्लग हो, त्यसले गर्दा मैले भ्लग पनि हाल्नै पर्छ होइन। नरिसाइदिनुहोस् होला, मन नदुखाइदिनुहोस् होला। भोलिको भ्लगमा चाहिँ हामी बाबा मम्मीसँग बसेर तपाईँहरूलाई क्लियर भन्नेछौँ है। हामी के गर्दैछौँ आजकल, किन घरमा बसिरहेको छौँ, या त गान्तोकको रुम छोड्यौँ कि छोडेनौँ कि, त्यो कुराहरू भन्नेछु है त गाइस। अन्त आजको भ्लग यस्तै भयो, अब डेली भ्लग त यस्तै हुन्छ, यसरी नै माया दिनुहोस् होला है। तपाईँहरूलाई भोलिको भ्लगमा भेटौँला। आजको भ्लगको लागि यति नै थियो गाइस है। अन्तको माया दिनुहोस् होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् होला है। अन्त जतिजनाले भ्लग हेर्नुहुँदै थियो र अहिले भ्लग हेर्ने छोड्नु भएको छ, कतिजनाको माइन्डमा लभले भ्लग गर्नु छोड्यो, लभ दा भ्लग्सको भ्लग आउँदैन भन्ने छ भने यो कुरालाई पनि अलिकति क्लियर गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला है। अन्त जति सक्नुहुन्छ यो भ्लगलाई सेयर गरिदिनुहोस् होला। अन्तको त्यही हो ब्युटिफुल पिपल, भोलिको भ्लगमा भेटौँला। Until next time, peace.